जय हो। लेभल बढा दे। जय हो। जय हो।
नहीं, बेस।
जय जय हो।
लेभल पनि बढाउ त, लेभल पनि बेस।
जय हो। जय हो।
जय जय।
महाकाली, रक्तबीजले सम्पूर्ण ब्रह्माण्डमा हाहाकार मचाइरहेको छ। देवी, हाम्रो रक्षा गर्नुहोस् देवी, हाम्रो रक्षा गर्नुहोस् देवी। माते भगवती, हाम्रो रक्षा गर्नुहोस्। रक्तबीजले ताण्डव मचाइरहेको छ, हाहाकार मचाइरहेको छ। रक्षा गर्नुहोस् देवी, हाम्रो रक्षा गर्नुहोस्।
हे देवगण, हजुरहरू कदापि पनि चिन्तित नहुनुहोस्। अब म उग्र कालीको रूप लिएर त्यो रक्तबीजको नाश गर्नेछु।
सारी मेरी है, पर सुनते सब मेरी है। कान्हा से भी काला मैं, बेलिखी का प्याला मैं, तंत्र से लेकर श्लोक का मालिक हूँ मैं, नौ लोक का। अब रक्तबीजको मृत्युको ताण्डव रच्दैछु म यहाँ। अब मेरो उग्र काली रूपले यहाँ रक्तबीजको हरेक रक्तलाई, थोपा थोपा रक्तलाई पान गरेर त्यो रक्तबीजको नाश गर्दैछु म। सुनेको थिएँ, एउटा अबलादेखि सम्पूर्ण ब्रह्माण्डको देवताहरूको विनाश भयो भनेर। तर ती अबलालाई के ज्ञात, त्यसले मारेका ती साधारण देवताहरूमा पर्दैन रक्तबीज। अब बिस्तारै लमक लमक गर्दै यो सम्पूर्ण ब्रह्माण्ड पनि परिवर्तन हुँदैछ यहाँ। यी समस्त वायुहरू मेरो आगमन सँगसँगै यो वायुहरू पनि दूषित हुनेछ यहाँ। मेरो युगमा, मेरो ब्रह्माण्डमा कसैले पनि भगवानको नाम जपेर, कसैले पनि ब्रह्मा विष्णु महेशको गुणगान गाएर आफूलाई पूज्य ठान्ने छ यहाँ। यो ब्रह्माण्डमा अब हत्या हुनेछ, हिंसा हुनेछ। मेरा सम्पूर्ण ब्रह्माण्डमा बसेका मेरा भविष्यका सन्तानहरू, अब यो युगमा म एकोपन उपकरणको सृष्टि गराएर सबैलाई यही उपकरणको दासक बनाउने छु। अनि यही उपकरणका ठुला ठुला अस्त्र शस्त्रहरू मेरो युगमा सृष्टि गराएर सबैलाई तहस नहस पार्नेछु यहाँ। ए अबला, दानवहरूलाई, तैँले मेरा सम्पूर्ण मित्रहरूलाई मृत्यु घाटसम्म पुर्याए भनेर चर्चा परिचर्चा सुनेको थिएँ मैले। तर ज्ञात राख अबला, कुनै साधारण, कुनै तुच्छ, कुनै टिप्प निपुने दानवहरूमा पर्दैन म। म स्वयं रक्तबीज हो। जति काट्छस् त्यता उत्पन्न रक्तबीज, यता गर्छस् उता रक्तबीज।
अरे रक्तबीज, तेरो घमण्डलाई चुर चुर गरेर यो कालीले तेरो नाश गर्नेछ। अरे रक्तबीज, जब जब तँ जस्तो बौला कुकुरहरू बौलन थाल्छस्, तब तब म उग्र कालीको रूप लिएर तेरो संहारको निम्ति आउँछु। आखिर आमा हो, आफ्नो पुत्रलाई त सुधार्नै पर्यो। अरे रक्तबीज, तर तँ कुनै मायाले सुध्रिने कुनै बालक होइनस्। तेरो हरेक रक्तलाई निकालेर, तेरो प्राणलाई तेरो शरीरबाट निकालेर तब मात्र सुध्रिन्छस् त।
जय होस्। वाह अबला वाह, प्रसन्न भएँ म, प्रसन्न भएँ। तर ज्ञात राख अबला, कुनै नारीदेखि उत्पन्न भएन रक्तबीज, स्वयं चितादेखि उत्पन्न भएको हो रक्तबीज। तैँले मलाई चिनेको छैनस्। रक्तबीज हो रक्तबीज, जसकोमा वरुणको प्रभा छ भने, चन्द्रमाको शीतलता, अग्निको तेज छ भने, कालको भयको सबै दिशाहरू मेरोमा देख्छस्। जसको अघि काल पनि खुट्टाको मुनि मैले कचाक कुचुक किल्चाएर राखेको छु, त्यस्तो रक्तबीज हो म। अनि एउटा अबला भएर, एउटा नारी भएर तेरोमा यत्रो दुस्साहस।
अरे रक्तबीज, तँलाई के लाग्छ एउटा नारीले तेरो संहार गर्न सक्दैन भनेर? तैँले नारीको अपमान गरिरहेको छस् रक्तबीज। अरे तैँले त्यो नारीको अपमान गरिरहेको छस् जसको कारणले गर्दाखेरि यो सम्पूर्ण संसार सन्तुलित छ। त्यो त्यही धरतीमा उभिएको छस् जुन धरतीलाई पनि धरती माता भनेर सम्बोधित गर्छ, र तैँले त्यही नारीको अपमान गरिरहेको छस्। विनाशकालीन विपरीत बुद्धि। जब कुनै व्यक्तिको, जब कुनै प्राणीको बुद्धि भ्रष्ट हुन्छ भने त्यो विनाशतर्फ लाग्दैछ। र तेरो पनि बुद्धि भ्रष्ट भएको छ रक्तबीज, तेरो पनि विनाश निकट आएको छ।
नदीलाई पनि म ठुलो बाँध भनेर, म ठुलो बाँध भनेर खुब घमण्ड हुन्छ, तर त्यसको घमण्डलाई चुर चुर पार्नको लागि चट्टानहरू उभिएको हुन्छ। हेर, त्यही चट्टान हो म। तँलाई युद्धमा पराजित गरेर, तँलाई संहार गरेर यो सिद्ध गर्नेछु कि नारी केवल पुरुषको पाइताला मुनि बस्ने हो भनेर, नारी केवल घरमा बर्तन माझ्ने, खुट्टा थिच्ने काम गर्ने भनेर सिद्ध गर्नेछु म।
अरे रक्तबीज, जब जब आफूले ठुलो चट्टान भनेर गर्व गर्छस् नि, केवल एउटा प्रलयले पनि त्यो चट्टानहरू एउटा माटोमा परिणत हुने गर्छ र तँ आफूलाई चट्टान भनेर गर्व गर्छस्। अरे रक्तबीज, मैले भने त, तैँले त्यो नारीको अपमान गरिरहेको छस् जुन नारी छैन भने यो संसार पनि सन्तुलित हुँदैन।
सोचेको होलास् तेरो आगमनले रक्तबीज थरथर थरथर काम्यो भनेर। तर नाइ, नाइ अबला नाइ, तँलाई देखेर त स्वयं रक्तबीज प्रसन्न भएको छ। वाह, तेरोमा एउटा शूरवीर ब्रह्माण्डको शासक हुने मैले लक्षण देखिरहेको छु। तेरो चाल हेर, तेरो नजर हेर। आइज, तँलाई म, तँ र म मिल्यो भने पूर्ण ब्रह्माण्डमा एक छत्र राज गर्छौँ हामी। अरे नारी, यदि क्रोधित भएर मलाई आफ्नो माया जालमा फसाउने कोसिस गर्दैछस् होला, तर नाइ देवी नाइ, यो कुनै माया भूमि होइन, यो रक्तबीजको रणभूमि हो। यहाँ खेल रचिन्छ त केवल रक्तबीजको, यहाँ जित हुन्छ त केवल रक्तबीजको।
अरे रक्तबीज, चाहे तँ मभन्दा अधिक बलवान किन नहोस्, चाहे तँ अजय किन नहोस्, चाहे तँ अमर किन नहोस्, अरे रक्तबीज, हेर मलाई। म भनेको सत्यता र मायाले सजिएको एउटा काली हुँ र तँ आफूलाई हेर। घिनलाग्दो पापै पापले भरिएको तँ एउटा रक्तबीज हस्। जति नै पापीहरू शक्तिशाली भए पनि, बलशाली भए पनि धर्मको अघि झुक्नुपर्छ, सत्यको अघि झुक्नुपर्छ भन्ने पनि तँलाई अवश्य नै ज्ञात होला रक्तबीज। यदि ज्ञात छैन भने आज कालीले तँलाई याद गराउनेछ।
देवी, तिमी नारी जाति भनेका, तिमी नारी जाति भनेका फुल हो, फुल। यो फुलले सुगन्ध छर्ने हो, काट्ने होइन। तिमी नारी जाति भनेका तिम्रो वाणीबाट प्रचण्ड शब्द होइन, शान्त हौ तिमीहरू, शान्त। तर एउटा नारी जाति भएर बक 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 गर्छ। चिनेको छैनस् मलाई। स्वयं ब्रह्माण्डको एकमात्र शासकसँग अघि खडा छस् तँ। ज्ञात राख देवी, तिमी नारी जाति भनेका हाम्रा खुट्टाका धुला हौ। तिमीहरू एउटा कठपुतली हौ। याद छैन तिमीहरूलाई?
अरे रक्तबीज, हामी नारी जाति भनेको फुल हो, फुल। सही भनिस्। तर ए रक्तबीज, यदि हामीले चाह्यौँ भने त्यही फुलको काँडाले पनि तेरो प्राण लिन सक्छ।
अबै। कति हाँस्ने हो? मान्दैनौ, मान्दैनौ। ठिकै छ। यदि तँलाई तेरो शक्तिमा यति नै घमण्ड छ भने, यदि तँलाई तेरो बलमा यति नै घमण्ड छ भने, मलाई पनि मेरो शक्तिमा घमण्ड गर्न पूर्ण अधिकार छ, किनकि यो मैले कठोरभन्दा कठोर तपस्या गरेर प्राप्त गरेको हो। ठिकै छ। यदि युद्ध नै चाहन्छस् भने म पनि युद्धको लागि तयार छु। तयार छस्?
तयार।
जय होस्। तँलाई मारेर यो सिद्ध गर्नेछु कि केवल राज एक मात्र दैत्यकुलको, राज केवल दानवको, हरेक प्रतिशोधको बदला लिनेछ रक्तबीजले। हरेक वञ्चितको शिकार बनेका ती दागहरूको एक एकवटा हिसाबको थोपा थोपा खुनले लिनेछ रक्तबीजले। तिमी देउताहरू केवल दानवलाई पराजित गरेर छलमा डुबाएर मार्ने खास्ने। अब हरेक कुराको प्रतिशोध लिनेछ रक्तबीजले। रक्तबीजले युद्धको लागि तयार छस्?
तयार।
म पनि तयार छु। तयार छस्?
तयार।
तेरो लागि।
बोल कालिका माता की। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। बोल कालिका माता की। आज रक्तबीजको पनि भगवती कालीले उद्धार गरिदिनु भएको छ। अब हामी कालीको क्रोध शान्त भएको छैन, कालीलाई सिंहासनमा राखेर हामी आरती पनि उतार्नेछौँ। भक्तवृन्द, यो रक्तबीजलाई नजिकैको 200 घाटतिर लगिदिनु होला, दुई चारजना मिलेर।
बोल बालमुकुन्द भगवान की, श्याम सुन्दर भगवान की।
पर्वत केही फरक, केही अलग देखिन्छ सती।
हजुर स्वामी।
हजुर बिना त यो सारा ब्रह्माण्ड नै अधुरो छ। आज यो यज्ञ म शिव बिना गर्नेछु। यो दक्ष प्रजापतिको यज्ञ हो। सबै देवताहरूलाई निमन्त्रणा दिएर बोलाएको छु, तर केवल तिमीहरूले मान्ने, तिमीहरूले पुज्ने ती भोलेनाथलाई यज्ञमा मैले निमन्त्रणा दिएको छैन। यो यज्ञ स्वयं शिवको अपमान हो।
सती के बोल्छ फेरि हामीलाई? कसरी माइक पक्रिनु?
सती, मैले हजुरलाई भने यो ब्रह्माण्डको हरेक कुनामा, यो कैलाश पर्वतको टाकुरीमा जब हजुर र म मिल्छौँ नि,
तब यो कैलाश पर्वत केही फरक, केही अलग देखिन्छ सती। आउनुहोस्। आज किन हो किन हजुरसँग बसेर केही कुराकानी गर्नु मन लागिरहेको छ सती। सती, यो सारा ब्रह्माण्ड, यो कैलाश पर्वत, यहाँ उड्ने चराचरङ्गी, खोला नदी सबै हजुर बिना अधुरो छ नि। भनौँ भने त यो महादेव पनि हजुर बिना अधुरो छ। अनि हजुर पनि विचलित हुनुहुँदै होला, यो आकाशमा उडिरहेका यी विमानहरू कहाँ गयो भनेर। हजुर चिन्तित नहुनुहोस् सती। यी सम्पूर्ण ब्रह्माण्डमा यी उडेका यी सबै विमानहरू अब हजुरलाई भनौँ त के भन्नु। यो आउनुहोस्।
नारायण नारायण। प्रणाम महादेव, प्रणाम माता सती।
नारद ऋषिवरको आवाज। जय होस् प्रभु, कति कामले पाल्नुभयो नि।
हे महादेव, हे माता सती, के हजुरलाई ज्ञात छैन? सती माताको पिताश्रीले त ठुलो हवन राख्नु भएको छ, त्यसमा के हजुरहरूलाई निमन्त्रणा आएन?
सती, तिमी कति पनि चिन्तित नहुव। जब धर्म सभा लागेको थियो नि, तब म मेरो प्रभुको ध्यानमा यति चिन्तित थिएँ कि मैले हजुरको बुवालाई स्वागत गर्ने बिर्सेँ। त्यही भएर हजुरको बुवा हामीदेखि अलिक दुखी हुनुहुन्छ। सती, तिमी रिसाकी?
यो म के सुन्दैछु स्वामी? मेरो बुवाको घरमा यत्रो ठुलो यज्ञ भएको रहेछ र हामीलाई निमन्त्रण छैन?
सती, मैले तिमीलाई भनिरहेको छु, धर्म लगा सभा लागेको समयमा म मेरो प्रभुको ध्यानमा त्यत्तिकै चिन्तित थिएँ, अनि हजुरको बुवा आउनु भएको रहेछ, अनि मैले स्वागत गर्नै बिर्सेँ। त्यही भएर हजुरको बुवा हामीदेखि अलिक दुखी हुनुहुन्छ। त्यस्तो कारण केही पनि होइन, बुझ्यौ नि?
हुन्छ स्वामी, तर हामी निश्चिन्त त्यहाँ जानुपर्छ।
सती, जुन स्थानमा जुन जग्गामा बोलाएको हुन्न नि, जुन स्थानमा निमन्त्रणा हुँदैन नि, त्यहाँ कहिले पनि जानु हुन्न। त्यहाँ गई भने आफ्नो अपमान हुन्छ। त्यसैले हामी त्यहाँ जानु उचित छैन सती। त्यसैले जिद्दी नगर, हामी त्यहाँ जानु उचित छैन।
मलाई आफ्नो माइतमा के को निमन्त्रण? हामी जानुपर्छ स्वामी, हामी जानुपर्छ।
म बुझ्छु नारीको पीडा, आफ्नो माइत घरमा नबोलाउँदाखेरिको पीडा म बुझ्छु। यदि हजुरलाई जानु मन छ भने हजुर जाँदा हुन्छ। म नि आफ्नो प्रभुको ध्यानमा लाग्छु। म हजुरको साथमा मेरो नन्दीलाई पनि पछि पछि पठाउँछु नि है। लाग्नुहोस्, जय होस्।
प्रणाम पिताश्री।
प्रणाम। आयो तिमी? तिमी मात्रै आएको कि पाखण्डी भोलेनाथ पनि आयो?
तपाईँले यसरी मेरो स्वामीको अपमान कसरी गर्न सक्नुहुन्छ?
गर्छु अपमान, किन गर्दिन? सर्पको माला लाउने, खरानी धस्ने, भूत प्रेत लिएर हिँड्ने त्यो कुनै भोलेनाथ होइन। त्यो पाखण्डी थियो, त्यो पाखण्डी हो, त्यो मेरो दुश्मन हो, दुश्मन।
मलाई त लागेको थियो तपाईँले हामीलाई निमन्त्रण दिन बिर्सिनु भएको थियो, तर तपाईँले आज मेरो स्वामीको यहाँ अपमान गर्नुहुँदैछ।
म गर्छु अपमान, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार गर्छु। जब धर्म सभा लागेको थियो तब त्यो पाखण्डीले मेरो अपमान गरेको थियो। हेर, सम्पूर्ण देवताहरूलाई यहाँ निमन्त्रणा दिएर बोलाएको छु। केवल तिम्रो भोलेनाथ, तिमीले मान्ने, तिमीले पुज्ने ती महादेवको यहाँ आगमन छैन। यो स्वयं यज्ञ स्वयं भोलेनाथको अपमान हो सती, भोलेनाथको अपमान हो।
यदि तपाईँले फेरि मेरो स्वामीको यसरी अपमान गर्नुभयो भने म यही यज्ञमा यज्ञमा आफ्नो प्राण त्याग गर्नेछु।
तिमी आज आफ्नो पिताश्रीलाई प्राण त्याग गर्ने धम्की दिइरहेको छौ। गर, स्वयं अग्नि पनि यही छ, तिम्रो पिताश्री पनि यही छ। तिमीले आज यो महल छोडेर ती बरफले ढाकेको झोपडी सोपेको थियौ, तर ज्ञात राख सती, आज मेरो यज्ञमा आएर तिमी आफ्नै जसले तिमीलाई जन्म दियो, हुर्कायो, बढायो, यत्रो बनायो, त्यसलाई तिमीले धम्की दिइरहेको छौ। सती, यज्ञमा जलेर मर्छु भनेर धम्की, जाऊ, धम्कीहरूलाई देऊ बरु, यो धम्की मेरोमा चल्दैन। जाऊ, जे गर्छौ गर।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
जय महादेव, जय जय महादेव, महादेव जय नारायण नारायण, जय महादेव।
नारद ऋषिवर, हजुर यति दुखी किन हुनुहुन्छ?
महादेव, महादेव, अनर्थ भयो महादेव, अनर्थ भयो महादेव। सती माताले हजुरको अपमान सुन्न नसकेर दक्ष प्रजापतिको अग्निकुण्डमा प्राण त्याग गर्नुभयो महादेव।
मेरो सतीले त्यो अग्निकुण्डमा प्राण त्याग, यो के सुन्दैछु म? अरे दक्ष प्रजापति, आज तेरो कारणले गर्दा मेरो सतीले ती अग्निकुण्डमा प्राण त्याग गर्नु पर्यो। तैँले यसको सजाय अवश्य पाउनेछस्। मेरो जटाबाट निस्केको वीरभद्र उपस्थित हो। जाऊ वीरभद्र, त्यो दक्षको शिरलाई होमेर आऊ, त्यसको यज्ञलाई ढेस मेस पारेर आऊ। जाऊ वीरभद्र। भोलेनाथको अपमान, भोलेनाथको अपमान, जसले भोलेनाथको अपमान गर्छ, जसले भोलेनाथको अनादर गर्छ, त्यसलाई वीरभद्रले कदापि छोड्ने छैन। रे दक्ष प्रजापति, स्वयं महाकालको अपमान गरेको छस् तैँले। तेरो यज्ञलाई ढेस मेस पारेर, तेरो यज्ञलाई यी अग्निमा जलाएर, तेरो ब्रह्माण्डलाई ढेस मेस पारेर सम्पूर्ण ब्रह्माण्डलाई यो बताउने छु कि भगवान एक, स्वयं एक, महादेव एक, महादेव बिना कुनै यज्ञ समापन हुँदैन भन्ने कार्य तँलाई देखाउने छु आज वीरभद्रले। मर्नको लागि तयार भए। भूतों को नाथ, विश्व के स्वामी, नाथों के नाथ, बोले महाकाल महाराज की, बोले महाकाल महाराज की, बोले महाकाल महाराज की। वीरभद्र, जब त्यो यज्ञ लागेको थियो नि, मलाई देवताहरूले खबर गरे कि त्यो यज्ञ पूर्ण भएको छैन भनेर। जाऊ, उत्तरको दिशामा गएर जसको पनि शिर भेट्छ त्यो शिर लगेर जोडिदेऊ जाऊ। अनि म त क्षणमा दुखी हुन्छु, क्षणमा खुसी हुन्छु, त्यसैले मलाई आशुतोष पनि भनिन्छ। त्यसैले जाऊ वीरभद्र, त्यो दक्षको शिरलाई गएर जोडिदेऊ जाऊ। जो आज्ञा महादेव।
जुन यज्ञमा भोलेनाथको उपस्थिति हुँदैन, जुन यज्ञमा, जुन कार्यमा भोलेनाथको अपमान हुन्छ, त्यसको शिर जहिले पनि छेदन हुन्छ। मेरो भोलेनाथलाई मेरो भोलेनाथको अपमान गरेर, रे दक्ष प्रजापति, मेरो भोलेनाथ यति दयालु छ कि जसले शिर काट्यो त्यसले नै जोड्नको लागि पठाएको छ मलाई। तैँले केवल आफ्नो वाणीबाट मे म म म मात्रै भनिरहेको थिइस्। आज तँलाई यो बोकाको टाउको लगाएर तँलाई सम्पूर्ण ब्रह्माण्डमा तँलाई स्वागत गर्नेछु। केवल मे मे मे। अनि एउटा कुरा ज्ञात राख, भोलेनाथ भनेको विश्वको गुरु हो, विश्वको। सती, मैले तिमीलाई एकचोटि होइन सती, दुईचोटि होइन, बारम्बार भनिरहेको थिएँ, ती यज्ञ कुण्डमा जानु उचित छैन भनेर। तर तिमी मानेनौ सती, तिमी मानेनौ। नारद ऋषिले भन्नुभएको, तिमी त्यो अग्निमा जलेर मेरो अपमान सहनु नसकेर तिमी त्यो अग्निमा जलेर मर्यौ भने म तिम्रो मृत्यु शरीर कसरी हेर्न सक्छु सती? म तिम्रो मृत्यु शरीर कसरी हेर्न सक्छु? म तिम्रो मृत्यु शरीर कसरी हेर्न सक्छु सती? सती! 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 आँखा खोल न सती, आँखा खोल न सती। सती, तिमी बिना म एक पल पनि बाँच्न सक्दैन सती। सती, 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 ए सती, हेर्न, यो महादेव तिमीले भनेको यज्ञ कुण्डमा आएको छ। ए सती, ए सती, सती, आँखा खोल न सती, ए सती, सती। कोही आफ्नो पतिको अपमान सहनु नसकेर कोही यसरी अग्निकुण्डमा प्राण त्याग गर्छ सती? तिमीलाई थाहा भएन, तिमीलाई ज्ञात भएन सती, तिमी बिना म एक पल पनि बाँच्न सक्दैन भनेर। ए सती, तिमी बिना यहाँ केही पनि निश्चित छैन सती। यदि तिमी नै छैनौ भने
यहाँ अन्धकार छ सती। यदि तिमी नै छैनौ भने यो महादेव पनि छैन। यदि तिमी नै छैनौ भने यो ब्रह्माण्ड पनि छैन। यदि तिमी छैनौ भने यहाँ कुनै कार्य पनि हुने छैन सती। यहाँ कुनै कार्य हुने छैन सती। तिमी बिना यहाँ यो महादेव पनि शान्त बस्ने छैन सती। आज लुटेर लग्यो जगतले प्रेम मेरो। आज त ज्वालामुखी हो क्रोध मेरो। मर्कुटोको देउता हुँ म, शिव हुँ म। आज देख्नेछ जगतले प्रतिशोध मेरो। प्रार्थना गर्नु, जबसम्म सृष्टि छ टुटेर कोही पनि रुने छैन प्रेममा। रक्त झल्किन्छ यदि प्रलयको आँखामा त प्रलय हुन्छ समस्त संसारमा। खोल्छु तेस्रो नेत्र आफ्नो, पृथ्वीलाई घुम्न पनि रोकिदिन्छु। जुन अग्निमा तिमी जलेर मर्यौ नि आज मेरो प्रियतम, त्यही अग्निमा यो जगत झोकिदिन्छु। यही अग्निमा यो जगत झोकिदिन्छु। तोडिदिन्छु तारिका जगतको, पृथ्वीलाई घुम्न पनि रोकिदिन्छु। युग युगदेखि लुकाएर राखेको थिएँ यो विष, उगल्दिन्छु समस्त संसारमा सती, समस्त संसारमा। छोडेर जानु सक्दैनौ तिमी मलाई, छोडेर जानु सक्दैनौ तिमी मलाई, छोडेर जानु सक्दैनौ तिमी। नाइ सती, छोडेर जानु सक्दैनौ तिमी। तिमी बिना यहाँ केही पनि निश्चित छैन सती। तिमी बिना यो महादेव पनि पागल छ। तिमी बिना यो ब्रह्माण्ड अधुरो छ। तिमी बिना यहाँ प्रलय छ। तिमी बिना यहाँ कुनै पनि कार्य छैन। तिमी बिना यहाँ अन्धकार छ। तिमी बिना यहाँ अन्धकार छ सती।
कृष्ण हरे हरे।
हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे। जय हो। बोल सियावर रामचन्द्र भगवान को।
हरे राम हरे राम, राम राम हरे हरे।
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 हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे।
हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे।
हरे कृष्ण हरे
पान चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे और चढे मेवा, लड्डुवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
होरी है रसिया, होरी है रसिया, रंग है बरसिया, होरी है रसिया, रंग है बरसिया। आज होरी है रसिया, हरि है